कुरो त्यहाँ हाम्रो साथीको ढुकुरे जोडी भेट हुँदैछ। तपाईँ हामी चाहिँ यसरी हेरौँ थपल खोला किनारतिर। ल असीम असीम प्यार छ हाम्रो साथीहरूको। ल ल हेर्नु त, आउँदै हुनुहुन्छ नारायण प्रसाद बुढाथोकीज्यू, हाम्रो साथी भाउजू बुढाथोकी उता फेरि। ल हेर्नुहोस्, थपल खोला के माछा मार्न हिँड्नु भयो दाइ भाउजू?
तपाईँ चाहिँ के मार्ने?
हजुर, हामी त यस्तै माछा मार्ने मान्छे हेर्दै हिँडे।
मार्न भनेर होइन होला,
ल ल ल ल ल,
अनि
बोर्डलाई छिटो चाहियो अनि छिटो चाहियो।
बोल्दै होइन क्या के
अनि के बोडीलाई थाक्रो, बोडीलाई थाक्रो खोलातिर खोज्ने कस्तो? ल हेर्नु त, हाम्रो धादिङतिर बोडीलाई थाक्रो खोलातिर खोजिन्छ, वनतिर गइँदैन। तपाईँहरूकोतिर के छ कसो छ? ल ल मेरो गुरु, ल ल यहाँ हाम्रो भाउजूलाई म भिडियोमा देखाउँदैछु।
नगरानु।
ल हेर्नुहोस् अब दाइ भाउजू, ल म बोडीलाई थाक्रो। ल है, उपद्रो गर्मी छ, के गर्नु र, यति गर्मी पनि छैन। ल हेर्नु यहाँ। अनि हामी
बाँसो झिक्र काटेर नला र।
यो तपाईँ यसो घुमाएर यसो देखाउनु ल, यसो दायाँमा सबै भ्यूतिर तपाईँ देखाइदिनु। यसो हुन्छ नि, म पर पर बस्छु भन्दै हिँड्छु। हिँड्नु हिँड्नु। ल ल गुरु देख्नुहोस् है त।
तपाईँ अगाडि लाग्नु, तपाईँ अगाडि लाग्नु न।
ल अब घुमाउनु बिस्तारै घुमाउनु।
ढुकुर जोडीबाट घुमाउँदै घुमाउँदै आउनु पऱ्यो, ढुकुर जोडीबाट घुमाउँदै आउनु पऱ्यो।
ल हेर्नु त, पारीलाई डाँडा भन्छ यार।
पारी पारी डाँडाको नाम भन्नु।
4 पर्यो, 4 नगरपालिका वार्ड नम्बर 4 पर्यो। हेर्नुहोस्, जयन्ती डाँडो भन्छ उता। यो अब हाम्रो टोखो खोलाको भइगयो। हेर्नु यहाँ छ। ल है गुरु, यो बिर्ताबेसी हाम्रो करिडोर, बिर्ताबेसी करिडोर भने नि कुलो भन्ने।
यहाँबाट सुरु ऊ बिर्ताबेसी,
ल हेर्नु, यसको विकास यस्तो छ होला। यो खास सानो छैन, ठुलै छ, हेर्नु होला तपाईँहरूले। कहाँ हो
बेसीको यता खेत यता
खोलाको छ, पारी गाउँ हो, खानी गाउँ पारी पर्छ, पारी खाने खाने हो।
गाउँघर।
हेर्नु फाँट खोला आज सफा छ नि। यिनीहरू एउटा है घुमाइदिनु तल माथि फर्काइदिनु, सबै त्यो देखाउनु सक्छ। हेरौँ न, धादिङको चाहिँ बिर्ताबेसी फाँट अरे। यतातिर बिर्ताबेसी फाँटमा चाहिँ धादिङ जिल्ला निलकण्ठ नगरपालिका 8 अन्तर्गत पर्ने। ल है गुरु, निलकण्ठ 8 अन्तर्गतको हो यी सबै, त्यसो विचार गरिसियोस्।
गर्मी सुरु भइगयो नि अब गर्मी सुरु भइगयो।
हजुर, गर्नु मौसम
यस्तो शीतलमा आएको थियौँ,
फेरि आउँछ। उत्तम कपालमा फेरि माथि लान्छु, घुमाइदिइहाल्छु नि। केरा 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 केरा
बेलौती नभनिदिने, बेलौती नभनिदिने।
हो,
मकै खेती, मकै खेती के खेती भन्नु नि, भिन्डी खेती।
कसको भेन्डी खेती तपाईँको यहाँ पहिला उठ्यो बगुल्ला,
यहाँ बगुला टन्नै थियो पहिला,
फुल नखेल्ने बगुल्ला थियो है, कसो नलाग्ने
लाग्यो पछि त।
यहाँ फाँट ठुलो छ, बिस्तारै सुरु हुँदैछ। के
अब फाँट यति ठुलो आउँछ कि
भन्नु भन्दै आउनु
हेर्ने लायक फाँट छ, आँखाले देखे जतिको फाँट देखिन्छ यहाँ,
फाँटै फाँट।
फाँटै फाँट। अबको एकछिनमा
अब हामी सडक एरिया पस्दैछौँ।
ल हेर्नुहोस्, फाँट फाँट सुरु हो, फाँट ठुलो फाँट देखिन थाल्यो। यो फाँटमा 500 टन धान फल्छ, 500 टन धान फल्छ एक सिजनमा।
हजुर
2 सिजन खेती हुने फाँट, धान खेती मात्रै 2 सिजन,
होइन।
दुई खेतीमा 600 टन, दुई खेतीमा 600 टन। देखाउँदै जानु, फाँटबाटै देखाउँदै, घरले छेक्यो फाँटलाई।
बिर्ताबेसी
एरिया बिर्ताबेसी, एरिया बिर्ताबेसी, घर धुरी 10 15 15 20,
हेर्नु,
धान खेती 600 टन।
मेरो धान पनि अलिअलि त आउँछ कि क्या अहिले त, अलि फेर्दो छ होइन, खतरा थियो नि नत्र त।
आइसक्यो, धेरै आइसक्यो, धेरै आइसक्यो।
च्याट्ट लगाएर चाहिँ हेर्नुहोस्, मौसमी ठाउँ छ। अलिक तपाईँ अलिक अगाडि हिँड्नु पर्छ, छेपिन्छ नत्र फुल्ली देख्छ नि त, सबै देखिन्छ। ल अब ठिक छ, फिलिले होइन, मान्छे पुरा देखिएन होला। आहा गयो त खुट्टा, के भयो यार? सडकभन्दा ढुङ्गाभित्र जुत्ताभित्र पस्दो रहेछ कि क्या हो, पुरा ऊ छ त। खै मेरो अब फाँट चिनाउने साथी चाहिँ अगाडि अगाडि कुद्दै हुनुहुन्छ, उहाँ अलि बोल्नलाई उहाँलाई अलिक गाह्रो भए जस्तो गर्मीले सतायो भन्दै हुनुहुन्थ्यो। अब के भयो खासमा हजुरलाई भएको चाहिँ के छ?
अब खेत आउँदैछ,
हजुरलाई के भइरहेछ?
मलाई गर्मी हो,
गर्मी होइन? गर्मीमा चाहिँ के खाँदा ठिक हुन्छ त? चिसो, तातो, सेकुवा, कचिला मचिला?
अब जे पाइन्छ पाए त लोकल माछा बुझ्न पाए मजा आउँथ्यो।
बुझ्दैन? ल बुझ्दैन नि मजै हुन्छ हुन त गर्मीको बेलामा।
कोही आउँछन् कि जाल फेरेर भने, कोही आउँछन् कि जाल फेरेर भने छैन, कसो कोही देखिँदैन।
छैन, अब पोलुवा खाइँदैन होला त,
पल्लुवा त चाहियो
ईश्वरीय पोलुवा। यहाँ मेरो खेतमा स्वयंसेवक बनेको छु, आफ्नो नम्बरी जग्गा चाहिँ मासाएर यसरी चाहिँ नि पुल हाल्न दिएको छु।
तपाईँको खेतमा पुल
ल हेर्नुहोस्, जुन पुल मात्र हो, देशको बजेट खतम भइरहेको छ। मान्छे हिँड्नुभन्दा पुल मात्रै बन्यो, बाटो साटो छैन।
त्यो पुलको दूरी र
लगानी गर्नु पर्यो। पुल हेर्नु, पुलको अवस्था देखाउँछु पहिला।
त्यो पुलको दोरी र त्यो पक्का पुलको दूरी देखाउँछ।
ल यो दूरी हेर्नुहोस्, त्यहाँ पक्का पुल उता छ, अहिले सबै देखाउनु पऱ्यो नि, त्यहाँ जाउँ न। हाम्रो हेर्नु, त्यो मेरो बहिनीको घर कुरुवा, त्यहाँ कर्सामा आउने, दिनभरि उ गर्ने, पिसाब फेरिदिने, हैरान बनाएर मान्छे बस्दैनन्। ल हेर्नुहोस्, यसरी चाहिँ नि सताएका छन्।
यो सुरु हो तपाईँको।
मेरो अब खेत यस्तो छ अवस्था, फाँटै अब यस्तो छ, गर्मी बढिरहेको छ हजुरको धादिङतिर। तपाईँहरूकोमा के छ मौसम? अब ड्रेन, सडकको ड्रेन यस्तो छ। ल हेर्नुहोस्, के गरे गुरु यस्तो, यो जात्रा पऱ्यो यार।
यो एरिया यतापट्टि देखाउनु पऱ्यो,
यहाँ हेर्नुहोस्, अब जाने हो त्यहाँ हिँड्नु न, ल हिँड्नु न,
यहाँबाट पुलसम्म, यहाँबाट पुलसम्म, पुलसम्म जाने।
पुल हेर्नु पऱ्यो नि त यार।
अब नारायण सरको खेत प्रवेश।
मेरो खेत प्रवेश त होइन, मेरो त तल पुल भातिर हो। यो अब हाम्रो साथीहरूकै हो, प्रकाश श्रेष्ठ, रमेश श्रेष्ठ भन्ने साथीहरूको, भाइ साथीहरूको हो। अरे जस्तै हो छिमेकीहरू। ल हेर्नुहोस् पुल, पुलको बाटोघाटो के छैन,
ठुलो आउने बाटोको हालत यसो कतिको
यस्तो छ। मेरो जग्गा बाँझो बनाइदिएर जबरजस्ती गर्छन्। यस्तो छ, न राज छ न के छ दिएको। अब यो पुल कहाँबाट चढ्ने होला? हेर्नु त, बाटो छैन, पुल मात्रै।
पुलमा जाने बाटो छैन।
उयो मिलन लामाको गीत जस्तो, लालु पाते फुल छैन रुख मात्रै भने जस्तो छ हजुर। यहाँ बाटो छैन, पुल मात्रै। ल हेर्नुहोस्, रोप्नु भने त पार्दैछ मेरो होइन, त्यति गरेको थिएँ, रोप्नु भने चाहिँ बनाइदिएछ।
रोक्नु रोक्नु
नत्र त मेरो खेत त खतम बनाएको थिएँ, नत्र त ल हेर्नु त, मेरो खेतैमा ल्याएर गडाएर कहाँबाट छिर्ने त यो पुललाई हेर्नु त यहीँ। यसरी देशका बजेट हाम्रो धादिङ विकास भएको छैन भन्नुहुन्छ नि, देशमा नेताले गरेन भन्नुहुन्छ नि, गरेको छ। हाम्रो धादिङमा त यहाँ पुल छ, अब रोड भयो भने यता नि भयो, उता फेरि अर्को पक्की पुल छ। हाम्रो धादिङको नेताले गरेको छ। बुढाहरूलाई गाली नगरौँ कसैले पनि, समयले गर्ने हो। 30-35 वर्षभन्दा भएको छैन बौद्धलाई आएको, त्योभन्दा पहिला नि त थियो नि। के भएको थियो अरे? 51 सालबाट बजेट सुरु भयो, अलिअलि त गरिने खाइहाल्छ नि। यत्रो घरको खाएर अर्काको काम कसले गर्छ? तपाईँ गर्नुहुन्छ? नेतालाई मात्रै गाली नगर्नु, अलिअलि खायो होला नि गर्दाखेरि। तपाईँ हामीले खाइदिन्छौँ, अनि
बाटो नभएको ठाउँमा पुल त बनाइदिएछ नि।
बाटो नभएको ठाउँ पुल बनाइदिएछ, तपाईँ हामी चाहिँ चुनावमा खाइदिन्छौँ, अनि अलिअलि त खाइदिइहाल्छन् नि। नखाम त यिनले के खाँदा रहेछन्, अनि भाडा हान्न मिल्छ। ल हेर्नुहोस्, यस्तो यस्तो फाँटमा चाहिँ नि पुल त छ त, जताततै विकास छ। ल हेर्नुहोस्, अब यो पिच हुँदैछ। हाम्रो निलकण्ठ 8 निलकण्ठ नगरपालिकाले पनि सबै बालेन बालेन भन्छन्, निलकण्ठले नि गरेको छ नि। सबै वडामा भइरहेछ, सबै पालिकामा भइरहेछ, सबै बालेन जस्तै छन् सबै। एउटाले अर्कोलाई गाली नगरौँ, देश बनाउनुपट्टि लागौँ, नेताहरूलाई गाली गरेर होइन फकाउनु पर्छ। हेर्नुहोस्, हुन त तपाईँहरूलाई अन्यथा लाग्ला, अन्यथा नसम्झिनुहोस् फेरि, हामी कसैको झोले नि होइन। चुनावको दिन भोट हाल्न मात्रै जाने हो, मन लगाइदिने हो, नत्र फर्किने हो। झोले चाहिँ छैन अहिलेसम्म, झोला बोकिया छैन। अरू अरू जो आयो नि हजुर भनिदिने हो। ल हेर्नुहोस्, यो चाहिँ मेरो खेत गुरु, मेरो खेत हेर्न जाउँ त है।
तपाईँको खेत वहाँसम्म पुग्नु त गाह्रो थोरै छ त, वहाँ कहिले पुग्नु?
ऊ मात्रै छ नि होइन, त्यो बुढा फेरि कुलो मात्रै हो मेरो खेत, खेत होइन,
कुलो वहाँ देखिया जति कुलो चाहिँ जम्मै हो।
कुलो मात्रै हो। अनि
तपाईँ खेत हेर्न जाँदा कहाँ धेरै यस्तो घाम चल्दैन, उल्टा परिहाल्छ नि।
त्यहाँ गएर फर्किने
थोरै छ र, थोरै थोरै जानु पर्छ।
कुलो कुलोहरू त बुढो यस्तो ल हेर्नुहोस्, यो पिच हुनेवाला हो। अब यस्तो छ हेर्नुहोस् है,
खेतमा कुलो ढलाउनु भएको
यतातिर मैले यो गराउनु पर्ने क्या कुरो। अब यहाँ तपाईँलाई भने इस्टिमेट अनुसार यो गर्नु पर्छ होला। हेर्नुहोस्, यो हाइटमै छ नि, तपाईँले के भने हो,
के भएर हाइट छ, त्यो हाइट छ, त्यो गहिरो गहिरो छ
त्यो पनि हाइटै बनाउँछु म। अनि के हो गाँठे, घर कुर्दै हे पिसा फेरिदिने, दुनियाँ गरिदिने गरेर लोत बनाए मान्छेले लहट्नु पर्ने भए यतातिर कोही आयो भने
यो बस्ने ठाउँमा नि कसले
त्यो भने यतातिर पिसा फेरिदिने। अस्ति मैले झन्डै समातेको थिएँ भाइको बोटुटु नि।
उठ्यो
अब क्या अरे त्यो अर्का घरमा गरिबले अन्याय गरेर बनाए, सुक्खा चाराना जम्मा गरेर कमाउनको लागि उता काठमाडौँतिर बसेछन्। बिगारिदिनु भएन नि। मेरो भान्जोको घर, मेरो भान्जोको घर हो, कसैले हेप्ने मिल्दैन नि त हेप्नलाई यहाँ थिएँ। ल हेर्नुहोस्, खेत भने खोला पस्छ। मेरो यो बाबुबाजेको सम्पत्ति आफूले केही गर्न सकेन हजुर, दुनियाँ गरियो, देशमा महँगी र अराजकताले खतम बनायो।
पानी हेर्नु यत्रो पानी
अब कसलाई दोष दिने, पाए सबै भोग्याउने। अब पुराना त त्यत्रो जेल नेल खाएकोले त खान्छ भने नयाँले कि बाँकी राख्छन्, अलिअलि भिजन ल्याए जस्तो गर्छन्, अलि ठाउँ पाए पाक्क पुक्क पार्न थालिहाल्छन् हजुर। बाह्रै उही बुढाहरू राजाको सम्पत्ति राजालाई भन्न पर्ला जस्तो भइसक्यो। ल अरू मेरो खेती चाहिँ दुनियाँले खोला फर्काएर लगाइदिएछ, सहनु पऱ्यो मैले अत्याचार। ल हेर्नुहोस्, यो को बोलिदिन्छ? राज्य बोलिदिन्छ? बोलिदिँदैन। निकममा भयो। ल हेर्नुहोस्, त्यो त फाँट बिगारिदिएर अहिले त अलिअलि आयो त गुरु, आउँछ क्या अरे, अब त आउँछ।
मैले ल के छ अरे यहाँ त्यत्रो रोप्दैन रोप्दैन यो मलाई है ठाउँ बिगार्थ्यो। अब चाहिँ नि यस्तो छ, पाइप हाल्यो हो मुनिबाट पसाउनु पर्ने
यहाँ पाइप हाल्यो होइन त, कहाँ पुगेछ पाइप?
थुत्रो भइरहेको छ। ल हेर्नु त, यो अन्याय र अत्याचार पनि सहनु पर्दो रहेछ। जाम गर्दैन नि त कामहरूले,
त्यसो एल्बो स्याल्बो सबै
कस्तो बेमान है। ल हेर्नु त, यो अब कसरी झिक्ने यार, त्यो झिकेर राख्नुपर्ने है।
ल्याउने त मोबाइल चप्पल खोलेर जानु खुट्टामा।
कसरी जाने समात्नु त। ल ल अब भए पनि है
त्यसलाई काटिदिनु।